नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल भदौ 10 गते मंगलबार, सन् 2025 अगस्त 26 तारिक भदौ शुक्ल पक्षको तृतीया तिथि, आज हरितालिका तीज।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
आज हरितालिका तीज मनाइँदै शिव मन्दिरमा बिहानैदेखि भिड, मौलिक तीजका गीत पनि फेरिँदै विकृतिलाई हटाउँदै मौलिकताको जगेर्ना गर्नुपर्नेमा जोड।
तीजको मौलिक स्वरूपलाई हामीले संरक्षण गरेर हाम्रो संस्कृतिलाई भोलिका पुस्तालाई हस्तान्तरण गरौँ, विकृतिलाई पर पन्चाएर सबैले यसलाई संरक्षण पनि गरौँ भन्न चाहन्छु।
पूर्वाधार बिनै फेरि इम्बोस्ड नम्बर प्लेट जडान गर्न थालिएको भन्दै आलोचना, सार्वजनिक यातायात व्यवसायी महासंघबाट पनि विरोध।
उखु उत्पादक किसान काठमाडौँ केन्द्रित आन्दोलनमा दुग्ध किसान पनि आन्दोलनकै तयारीमा। यस वर्ष धानको रोपाइँ 70,000 हेक्टर घट्यो।
युक्रेनलाई यस वर्ष 8 अर्ब 40 करोड डलर सहयोग गर्ने नर्वेको प्रस्ताव, अहिलेको अवस्थामा युक्रेनप्रति आर्थिक र सैन्य समर्थन आवश्यक रहेको भनाई।
र एएफसी महिला च्याम्पियन्स लिग छनौटमा एपीएफ उज्बेकिस्तानको नासाबसँग पराजित। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले न्यू क्यासललाई हरायो।
गण्डकी विश्वविद्यालय पोखराको भर्ना सम्बन्धी सूचना।
शैक्षिक सत्र 2082-83 का लागि 4 वर्ष स्नातक तहमा Bachelor of Sports Management BSM, Bachelor of Information Technology BIT, Bachelor of Business Administration BBA र 5 वर्षे Bachelor of Arts, Bachelor of Law BA LLB, साथै स्नातकोत्तर तहमा 2 वर्षे Master of Information Technology Artificial Intelligence MIT AI कार्यक्रममा भर्ना खुलेकोले इच्छुक विद्यार्थीले विश्वविद्यालयको वेबसाइट www.gandakiuniversity.edu.np वा विश्वविद्यालयको केन्द्रीय कार्यालयमा सम्पर्क राखी यही भदौ 15 गतेसम्म फारम भर्नुहुन अनुरोध छ।
साथै छात्रवृत्तिको पनि व्यवस्था रहेको जानकारी गराउँदछौँ।
सम्पर्क गण्डकी विश्वविद्यालय, मुस्ताङ चोक, पोखरा।
फोन 061 450 249 97 632 45 845।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 36 0794, 9820 36 0794।
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
प्लस 2 पछि जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो prime CA.
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश,
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका, 100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA.
Visit primeca.edu.np।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
आज देशभर हर्षोल्लासका साथ तीज पर्व मनाइँदैछ।
बिहानैदेखि शिव मन्दिरमा भक्तजनहरूको घुइँचो लागेको छ। पशुपतिनाथ क्षेत्रसहित बिहानैदेखि शिव मन्दिरमा भक्तजनहरूको ठूलो भिड लागेको हो। दर्शनार्थीको सुरक्षाका लागि पशुपतिनाथमा हजारौं सुरक्षाकर्मी र पर्यवेक्षक समेत परिचालन गरिएको छ। हिजो दर खाएपछि सुरु भएको तीज पर्सि ऋषि पञ्चमी मनाएपछि समापन हुनेछ। आज तीजको व्रत बस्नुपर्ने भएकोले व्रतालुहरूले हिजो दर खाएका छन्। विशेष गरी माइती एवं दाजुभाइले छोरी चेली दिदीबहिनीलाई बोलाई दर खुवाउने गर्छन्। यस्तै मिथिला क्षेत्रमा आज चन्द्रमाको पूजा गरी चौरचन पर्व मनाइँदैछ। श्रद्धा र आस्थाका पर्वका रूपमा मानिएको चौरचनमा आज राति चन्द्रमाको पूजा गरिन्छ। तीजलाई नेपाली नारीले मौलिक पर्वका रूपमा मनाउने गरेका छन्। तर समयसँगै तीज मनाउने संस्कृति र परम्परा परिवर्तन भएका छन् भने तीजका गीत पनि नयाँ रूप लिएर आएका छन्। पहिले तीजको भाका मार्फत जीवनका अनुभव, पीडा र खुसी सामाजिक सन्देश मार्फत व्यक्त हुने गरेकोमा अहिले यो मौलिकता हराउँदैछ। पहिलेका तीज गीतबारे पुराना गायिकासँग कुरा गरेपछि साथी महेश गेवाली।
तीज गीत भन्नासाथ गाउँघरका मन्दिर, चौपारी, विद्यालय वा खुला चौरमा सबै मिलेर गाउने र नाच्ने परम्परागत नेपाली लोकगीत र लोकनृत्यको सम्झना आउँछ। यी गीतको भाका र लय अरू गीतभन्दा फरक हुन्छ र प्रस्तुतिको शैली पनि सुसंगत र शिष्टपूर्ण हुन्छ। लोकगायिका हरिदेवी कोइराला।
सुरुमा उठाउँदाखेरि अझै पनि हामी यसरी गीत उठाउँछौँ, हजुरहरू सबैलाई स्वागत गर्छौँ, अनि सकिसकेपछि पनि फेरि अर्कोचोटि भेटौँला, नमस्कार भन्ने एउटा शिष्टता, त्यस्तो खालको पनि एउटा तीजको प्रभाव पर्छ। अन्य गीतभन्दा तीजको विधि विधान गीतमा चाहिँ अलिक फरक छ।
यसले केवल उत्सव मात्र होइन, पारिवारिक र सामाजिक सम्बन्धलाई पनि समेट्छ। तीजमा छोरी चेली माइत जान्छन् र परिवारसँग भेटघाट हुन्छ। तीजमा चेलीबेटीले सामान्यतया भन्न नसक्ने कुरा गीत मार्फत सहजै व्यक्त गर्छन्। घरका पीडा, समाजका घटना, आफ्ना अनुभव सबै गीतमा समेटिन्छन्। पहिले तीज सूचनाको वाहक पनि थियो। गीत गाएर गाउँभरि खबर फैलाइन्थ्यो। कहाँ बाढी आयो, कहाँ पहिरो गयो, कहाँ चोरी भयो भन्ने कुरा तीजकै गीत मार्फत थाहा पाइन्थ्यो। लोक गायिका लक्ष्मी नेउपाने।
छोरी चेलीबेटीले माइती घरमा गएर आफ्नो वर्षभरि आफ्नो कर्म गर्नु कुराहरूलाई समेटेर गाउने प्रचलन थियो। सुख सुख राम्रो नराम्रो के छ त्यसको विषयमा खुलेर गाउने प्रचलन थियो। सामाजिक मुद्दाहरू जस्तो छुवाछुत, लैङ्गिक भेदभावहरूका विषयवस्तु उठान गरिन्थे। अनि घरेलु हिंसाहरू, दाइजो प्रथाका विषयवस्तुहरू अनि महिला जागरणका कुराहरूलाई, यिनै विषयवस्तुहरूलाई एउटा महत्त्व दिएर गीतहरू गाइने गरिन्थ्यो, जसको एउटा चाडपर्वको उल्लास नै फरक हुन्थ्यो।
हजुरआमा, आमा र दिदीबहिनीबाट सिकेको तीजमा शिष्टता र संस्कार थियो। तर आजका कतिपय गीत सुन्नै नसक्ने छन्। सस्तो लोकप्रियता, व्यावसायिकता र बजारमुखी प्रवृत्तिले तीजका गीतमा मौलिकता हराउने खतरा बढेको छ। यसले नयाँ पुस्ताले गलत सन्देश र संस्कार सिक्ने डर बढेको छ।
त्यो गीतलाई त्यहाँसम्म पुर्याउनु त नि हामीले कसलाई पुर्याएको, कसलाई सुनाएको त्यो? हाम्रो पुस्तालाई, हाम्रा छोराछोरीलाई, हाम्रा नाति नातिनीलाई सिकाएको हो त्यो। त्यसले के विकास गर्यो कि, कसैलाई चेतना दियो कि, कसैलाई मनोरञ्जन दियो कि? त्यो काम थुन्न पर्ने किन हामीले संस्कृतिलाई किन यति सस्तो बनाएर प्रहार गर्यौँ? त्यो असाध्यै शोचनीय विषय छ।
अहिलेको समय पहिले भन्दा फरक छ, तर अझै पनि धेरै मुद्दा छन्। घरेलु हिंसा, छाउपडी प्रथा, महिला सशक्तिकरण, महिला अधिकार, चेतना अभिव्यक्ति गर्ने विषयहरू, परम्परा, विकास, राजनीति, रोजगारी, शिक्षा, संस्कार र भाषिक विविधताका कुरा, यी विषयवस्तुलाई गीत मार्फत उठाउन सकिन्छ। गायिका लक्ष्मी नेउपाने।
मौलिकता जोगाउँदै समयअनुसार परिमार्जन गर्दै लान सकियो भने चाहिँ पक्कै पनि तीजको सांस्कृतिक र संस्कार के हो भन्ने कुरोको चाहिँ अस्तित्व रहन्छ तब मात्र भन्ने लाग्छ मेरो विचारमा चाहिँ।
तीजका गीत गाएपछि गर्वका साथ छाती फुलाउन सक्ने खालका गीत गाउनुपर्छ। सबैले मौलिक गीतलाई खोज्नुपर्छ। गीतको मौलिक स्वरूपलाई सुरक्षित राख्दै संस्कृतिलाई आगामी पुस्तामा हस्तान्तरण गर्न आवश्यक छ। छोटो लोकप्रियताको नाममा संस्कृतिलाई बिगार्ने होइन, बरु नयाँ पुस्तालाई सही बाटो देखाउने जिम्मा सबैले लिनुपर्छ। गायिका हरिदेवी कोइराला।
तीजको मौलिक स्वरूपलाई हामीले संरक्षण गरेर हाम्रो संस्कृतिलाई भोलिका पुस्तालाई हस्तान्तरण गरौँ। एउटा शिष्टता पनि हामीले नभुलौँ, विकृतिलाई पर पन्चाएर हाम्रो संस्कृतितर्फ पनि हामीले चिन्तन गरौँ, सबैले यसलाई संरक्षण पनि गरौँ भन्न चाहन्छु।
आज तीजको दिन मौसम देशका पहाडी भागमा साधारण तथा बाँकी भागमा आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो कोशी र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभाग तथा तराईका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। महाशाखाका अनुसार आज देशभर कतै पनि ठूलो पानी पर्ने सम्भावना छैन। राति कोशी, बागमती, गण्डकी र मधेस प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज ठूलो पानी नपरे पनि भोलि र पर्सि देशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
युरो उत्सवको बहार, चाडपर्वमा उपहार। यस चाडपर्वमा युरो पेन्ट्सले घर रङ्गाउनुहोस् र पाउनुहोस् थुप्रै उपहारहरू। जम्मारु 50,000 को खरिदमा पाउनुहोस् भिडियोकन वासिङ मसिन 2 जनालाई, डेल ल्यापटप 4 जनालाई, इन्डक्सन चुलो 10 जनालाई, स्मार्ट वाच 20 जनालाई, राइस कुकर 50 जनालाई, वाल क्लक 100 जनालाई र बम्परमा स्कुटर 1 जनालाई। यो योजना 2082 भाद्र 1 गतेदेखि कार्तिक मसान्तसम्म लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। युरो पेन्ट्स, सुन्दरता र विश्वासको प्रतीक।
प्लस 2 पछि उच्च शिक्षामा व्यवस्थापन र सूचना प्रविधि विषय रोज्ने सही बेला हो यो।
नवीन सोचका साथ प्राइम सीए द्वारा प्रवर्धित त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त टियु टपरका साथै 100% नतिजा हासिल गर्न सफल स्वयम्भू इन्टरनेसनल कलेजमा बीसीए र बीबीएम प्रथम सेमेस्टरमा भर्ना खुलेको छ।
प्लस 2 उत्तीर्ण जुनसुकै विषय अध्ययन गरेका विद्यार्थीहरूले भर्ना गर्न सक्नुहुनेछ।
सम्पर्क Swayambhu international college, Lagankhel, Lalitpur.
Phone 01 54 55 970 54 55 972।
Website www.yescollege.edu.np।
Atal छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
महालेखा परीक्षकको कार्यालयको सूचना।
आर्थिक वर्ष 2081-82 को आर्थिक कारोबारको लेखा परीक्षणको लागि हिमाली लगायतका 42 जिल्लामा टोली खटाइएको छ। सरकारी कार्यालयको आर्थिक काम कारवाही तथा लेखा परीक्षणको टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 50 000 61मा रेकर्ड गराउनु हुन वा gunaso@oagnep.gov.np मा इमेल गरिदिनु हुन अनुरोध छ।
प्रथम चरणमा लेखा परीक्षण हुने जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.np मा प्रकाशन गरिएको छ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज हरितालिका तीज पर्व मनाइँदै शिव मन्दिरमा बिहानैदेखि भिड, मौलिक तीजका गीत फेरिँदै विकृतिलाई हटाउँदै मौलिकताको जगेर्ना गर्नुपर्नेमा जोड, आज ठूलो पानी नपर्ने, कोशी र सुदूरपश्चिम लगायत पहाडी एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले पूर्वाधार बिना नै नागरिकलाई फेरि इम्बस्ड नम्बर प्लेटको शास्ति दिएको छ। यातायात व्यवस्था विभागले असोज 1 गतेबाट गाडीको नामसारी, नवीकरण तथा नयाँ दर्ता गर्दा अनिवार्य इम्बस्ड नम्बर प्लेट जडान गरेको हुनुपर्ने भन्दै गएको भदौ 3 गते सार्वजनिक सूचना निकालेपछि यसको आलोचना सुरु भएको हो।
गाडीमा अनिवार्य इम्बस्ड नम्बर प्लेट जडान गर्न सरकारले 9 वर्षदेखि प्रयास गर्दै आएको छ, तर सरकार यसमा पटक पटक असफल हुँदै आएको छ। अदालतको फैसला, नागरिकबाट विरोध र विभिन्न विवादहरूका कारण सरकारले गाडीमा इम्बस्ड नम्बर अनिवार्य गर्न नसकेको हो। यसैबीच सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले पनि इम्बस्ड नम्बर प्लेट जडान नगर्न सार्वजनिक आह्वान नै गरेको छ। यातायात व्यवस्था विभागले आउँदो असोजदेखि गाडीहरूको दर्ता नवीकरण र नामसारी गर्दा अनिवार्य रूपमा इम्बस्ड नम्बर प्लेट जडान गर्न सार्वजनिक सूचना निकालेपछि महासंघले त्यसलाई कार्यान्वयन गर्न नसकिने जनाएको छ। पूर्वाधार बिनै सर्वसाधारणलाई इम्बस्ड नम्बर जडान गर्न दबाब दिएको भन्दै विरोध स्वरूप उसले यस्तो आह्वान गरेको खबर आजका पत्र पत्रिकाले लेखेका छन्।
आफूले उत्पादन गरेको उखु बिक्री बापत पाउनुपर्ने अनुदान रकम सरकारले घटाएर 50% मात्र दिएको भन्दै उखु किसानहरूले काठमाडौँमा आन्दोलन सुरु गरेका छन्। अर्कातिर दुग्ध उत्पादक किसान पनि यही बेला आन्दोलनकै तयारीमा छन्। 4 दिनको आन्दोलन गर्ने तयारीका साथ 13 जिल्लाबाट झण्डै 600 उखु किसान काठमाडौँ आएका हुन्। उखु किसानले गौशालादेखि माइतीघरसम्म आन्दोलनलाई निरन्तरता दिँदै माइतीघर मण्डलामा धरना दिइरहेका छन्। अनुदान रकम घटाएको भन्दै उखु किसान आन्दोलन भइरहँदा अर्कोतिर दुग्ध उत्पादक किसानले पनि आन्दोलन गर्ने तयारी थालेका छन्। यही भदौ 15 सम्म भुक्तानी नपाए विभिन्न चरणमा आन्दोलन गर्ने दुग्ध उत्पादक किसानले बताएका छन्। अब धान बालीको प्रसङ्ग। यस वर्षको धान रोपाइँ सकिएको छ। गएको वर्षभन्दा 70,173 हेक्टर कम क्षेत्रफलमा धान रोप्दै यो वर्षको रोपाइँ मैझारो गरिएको हो। गएको वर्ष देशभर 13,86,466 हेक्टर क्षेत्रफलमा रोपाइँ भएको थियो। बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रको तथ्याङ्क अनुसार यो वर्ष 13,06,293 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भएको छ। यो गएको वर्षको तुलनामा 70,173 हेक्टर कम हो। यसपटक मधेस प्रदेशमा पानी नपर्दा धान रोपाइँ घटेको केन्द्रले जनाएको छ। मधेसमा 86% मात्रै रोपाइँ भएको छ।
झाडापखाला र हैजा प्रभावित वीरगञ्जमा अस्पतालमा उपचारपछि निको भएर घर फर्किने बिरामीको संख्या पनि बढ्दै गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले वीरगञ्जमा झाडापखाला र हैजाले संक्रमित बिरामीहरूको उपचारमा कुनै पनि समस्या हुन नदिन सरकार लागि परेको बताउनु भएको छ। झाडापखाला र हैजाको महामारीले प्रभावित वीरगञ्जका अस्पतालहरूमा हिजो निरीक्षण गरेपछि नारायणी अस्पतालमा आयोजित छलफल कार्यक्रममा स्वास्थ्य मन्त्री पौडेलले भने उपचारमा कुनै पनि समस्या हुन नदिने प्रयत्न सरकारले गरिरहेको बताउनुभयो। यसैबीच वीरगञ्जमा अहिलेसम्म हैजाबाट संक्रमित हुनेको संख्या 93 पुगेको छ। महानगरमा हैजा रोकथाम र नियन्त्रणका लागि तीनवटै सरकारले प्रयास जारी राखे पनि हैजा संक्रमितको संख्या घट्न सकेको छैन। अस्ति बेलुकासम्म 71 जनामा हैजाको संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य कार्यालय पर्साका जनस्वास्थ्य अधिकृत जयमोद ठाकुरले अहिलेसम्म वीरगञ्जमा 93 जना हैजाका संक्रमित फेला परेको जानकारी दिनुभयो।
दक्षिण कोरियामा अध्ययनरत नेपाली विद्यार्थीको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। अन्तर्राष्ट्रिय स्तरको शिक्षा, आकर्षण, कमाई र उज्जवल भविष्यको सपना बोकेर तय गरिएको कोरियाको यात्राले अहिले धेरै नेपाली विद्यार्थीलाई कठोर यथार्थ र बाध्यतातर्फ धकेलेको छ। विशेष गरी नेपालका कतिपय कन्सल्टेन्सीले विद्यार्थीलाई झुटो आश्वासन र अनेक प्रलोभन देखाएर अव्यवस्थित तरिकाले कोरिया पठाउँदै आएका छन्, जसले गर्दा विद्यार्थीले आर्थिक एवं मानसिक दबाव र निकै कठिन परिस्थितिको सामना गरिरहनु परेको छ। ऋणको ठूलो भारी बोकेर कोरिया पुगेका विद्यार्थीले सुरुदेखि नै रोजगारीलाई बढी प्राथमिकता दिने र स्टडी our कम भएका विश्वविद्यालयमा भर्ना हुने गरेका छन्, जसका कारण अध्ययनको निरन्तरतामा समस्या आउने गरेको छ। त्यस्तै काम पाउन नसक्नेहरू मानसिक समस्याको समेत शिकार बनिरहेका छन्। D4 र D2 भिसामा अन्डर ग्रेजुएटका लागि कोरिया पुगेका विद्यार्थीले विभिन्न प्रकारका समस्याहरूको सामना गरिरहनु परेको कोरियामा रहेको नेपाली दूतावासले जनाएको छ। विद्यार्थी भिसामा दक्षिण कोरियामा पुर्याएर विद्यार्थीको बिलीबाट शीर्षकको यो खबर अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्।
मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 166001 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घरोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, बागमती करिडोर, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696 98 5 14 24 0 63।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सरकारका दुईजना मन्त्रीले एक जापानी नागरिकलाई जापानमा नेपाली इन्जिनियरलाई दुर्लभ अवसर प्रदान गरेको भन्दै छुट्टा छुट्टै कार्यक्रममा प्रशंसा पत्र प्रदान गर्नुभएको छ। उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले आफ्ना मन्त्रालयमा हिजो जापानी नागरिक योशिताका इजुमीलाई उहाँले गरेको योगदानका निम्ति सम्मान गर्नुभएको हो। नेपालमा अध्ययन गरेका इन्जिनियरलाई जापानमै कामकै सिलसिलामा तालिम दिँदै उहाँले रोजगारी दिएका नेपालीको संख्या 1000 जना पुगिसकेको छ। उहाँ कुनै पनि नेपालीलाई प्रतिस्पर्धा गराएर जापान लैजानुहुन्छ। त्यति मात्र नभई उहाँले रोजगारी दिएपछि जापान जानेहरूको एक रुपियाँ पनि आफ्नो तर्फबाट खर्च गर्नु पर्दैन, बरु उल्टै हवाई टिकट र अन्य आवश्यक सुविधा पनि पाउने गर्छन्। योशिताकाले 40 वर्ष अघि जापानको राजधानी टोकियोमा स्थापना गरेको आइम्याक इन्जिनियरिङ कम्पनीका लागि पहिलो पटक ड्यानी साक्यलाई काठमाडौँबाट जापान लिएर जानुभएको थियो। नेपालीहरूको जापानी भाषा र संस्कृतिप्रतिको यथोचित लगाव र इमान्दारीपूर्वक काम गर्ने बानीले एक पछि अर्को गर्दै इन्जिनियर लैजाने क्रम निरन्तर अघि बढेको थियो। जापानमा 1000 नेपाली इन्जिनियर, आजको नागरिक दैनिकले यो खबर छापेको छ।
अब विदेशको खबर। नर्वे सरकारले युक्रेनलाई प्रदान गर्दै आएको सहायता यस वर्ष पनि यथावत राख्ने नै प्रस्ताव गरेको छ। प्रधानमन्त्री जोनास गार स्टोरेको कार्यालयका अनुसार आउँदो वर्षका लागि 85 अर्ब नर्वेजियन कोरोनर अर्थात् झण्डै 8 अर्ब 40 करोड अमेरिकी डलर बराबरको सैन्य तथा नागरिक सहायता प्रस्तावित गरिएको समाचार संस्था एएफपीले जनाएको छ। यो प्रस्ताव प्रधानमन्त्री स्टोरेको युक्रेन भ्रमणको अवसरमा सार्वजनिक गरिएको हो। यो प्रस्ताव संसदबाट पारित भएमा सन् 2023 देखि 30 सम्म नर्वेले युक्रेनलाई दिने कुल सहायता 27 अर्ब 10 करोड डलर पुग्नेछ। युक्रेनले आफ्नो स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्न संघर्ष गरिरहेका बेला नर्वेको निरन्तर सहयोग अपरिहार्य रहेको प्रधानमन्त्री स्टोरेले बताउनु भएको खबरमा उल्लेख छ। उहाँले अहिलेको अवस्थामा युक्रेनप्रति दृढ राजनीतिक, आर्थिक र सैन्य समर्थन दोहोर्याउनु आवश्यक रहेकोमा पनि जोड दिनुभएको छ।
अब खेल खबर। एएफसी महिला च्याम्पियन्स लिग छनौटमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब उज्बेकिस्तानको पीएफसी नासाफसँग पराजित भएको छ। उज्बेकिस्तानको क्वार्सीमा गैराती भएको समूह बीको खेलमा एपीएफ पीएफसी नासाफसँग 3-0 गोलले पराजित भयो। गएको संस्करणमा पनि एपीएफले नासाफसँग हार बेहोरेको थियो। अनिता बस्नेतको कप्तानी रहेको एपीएफले समूह चरण दोस्रो खेलमा पर्सि बिहिबार एसिया स्कलर्ससँग र तेस्रो तथा अन्तिम खेलमा भदौ 15 गते आइतबार अल नासरसँग खेल्नेछ। एपीएफ एन्फा महिला लीगको विजेता समेत हो। प्रतियोगितामा 19वटा टोलीलाई 5वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष स्थानमा रहने टोली अघिल्लो चरणमा पुग्नेछन्।
खेलकै अर्को खबरमा इङ्ग्लिस प्रिमियर लिग फुटबल EPLमा लिभरपुलले न्यूक्यासललाई हराएको छ। गैराती सेन्ट जेम्स पार्कमा भएको खेलमा लिभरपुलले घरेलु टोली न्यूक्यासललाई 3-2 गोलको अन्तरले हरायो। लिभरपुलको जितमा रायन ग्रेभेवर्च, युगो एकिटिके र रियो निहुमाले एक एक गोल गरे। न्यूक्यासलका ब्रुनो गुइमाराइस र विलियम ओसुलाले एक एक गोल फर्काए। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको यो लगातार दोस्रो जित हो। लिभरपुल दुई खेलमा 6 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। तालिकामा आर्सनल शीर्ष र टोटनहम हटस्पर दोस्रो स्थानमा रहेका छन्। अब केही खबर संक्षेपमा। हुम्लाको हिल्सा नाकाबाट तस्करी भएको 8 करोड रुपैयाँ बराबरको विद्युतीय चुरोट अर्थात् भेप बरामद भएको छ। जडीबुटी राखिएको ट्रकभित्र लुकाएर नेपालगञ्जतर्फ ल्याउन लागि अवस्थामा दैलेखबाट 39,900 थान भेप राजस्व अनुसन्धान कार्यालय र सशस्त्र प्रहरीको टोलीले बरामद गरेको हो। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको आठबिस्कोट नगरपालिका 6बाट कन्टेनरमा ठूलो मात्रामा भेप बरामद भएको हो। कन्टेनरमा वन कार्यालयले सेतक चिनी भनेर टाँचा लगाएको थियो। यसमा ठूलो गिरोहको संलग्नता रहेको हुन सक्ने आशंका गरिएको छ। राजस्व अनुसन्धान विभागका महानिर्देशक तीर्थ चिलवालका अनुसार भेपसहित 3 जना पक्राउ परेका छन्।
सरकारले यो वर्षको सार्वभौम साख परीक्षणको गृह कार्य सुरु गरेको छ। आधारभूत रूपमा देशको ऋण वहन तथा त्यो भुक्तान गर्ने क्षमता प्रदर्शन गर्ने यस्तो सूचकले विदेशी लगानीकर्ता तथा दात्री निकायलाई लगानीका लागि उपयुक्त भए नभएको विश्लेषण गर्ने एक आधार प्राप्त हुन्छ। गएको वर्ष यस्तो परीक्षणमा नेपालले BB- rating पाएको थियो। परीक्षण गर्न अधिकार प्राप्त स्वतन्त्र निकायले मूलत बजेट कार्यान्वयनको प्रभावकारिता, विदेशी मुद्रा सञ्चितदेखि कुल गृहस्थ उत्पादन, राजनीतिक स्थिरता र नीति नियमको विश्वसनीयताका तथा सुधारका पक्षलाई निरीक्षण गरिन्छ। यो वर्ष पनि गएको वर्ष सार्वभौम साख परीक्षण गरेको अन्तर्राष्ट्रिय संस्था फिच रेटिङले नै यो काम गर्दैछ। साख परीक्षणमा हेरिने विभिन्न आधारभूत तथ्याङ्क र अवस्थामा क्रमिक सुधार आएकाले रेटिङमा तुलनात्मक सुधार आउने आकलन रहेको राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर प्रकाश कुमार श्रेष्ठ बताउनुहुन्छ। दोस्रो सार्वभौम साख परीक्षण आजको गोरखापत्रले खबर छापेको छ।
गण्डकी प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङ्गे पदमा बस्न अयोग्य ठहर भएका छन्। सर्वोच्च अदालतको अन्तिम फैसलामा उनी अयोग्य ठहर भएसँगै पदमुक्त भएका छन्। यससँगै मनाङ खमा उपचुनावको बाटो खुलेको छ। यससँगै निर्वाचन आयोगले फैसलाको पूर्णपाठ नआएको भन्दै उपचुनाव घोषणा गरेको थिएन। सर्वोच्च अदालतले दीपक मनाङ्गेको प्रदेशसभा सदस्य खारेजको फैसला गरेसँगै निर्वाचन आयोगले मनाङ खमा पनि रूपन्देही 3 सँगै उपचुनाव गर्ने योजना बनाएको छ।
लमजुङको मध्य नेपाल नगरपालिका 5 साबिक समी भन्ज्याङमा रैथाने बाली प्रवर्धनका लागि 22 प्रकारको कोदो खेती परीक्षण सुरु भएको छ। नेपाल कृषि अनुसन्धान परिषदको सहयोगमा सञ्चालित रैथाने कृषि परियोजना अन्तर्गत समी भन्ज्याङका विभिन्न ठाउँमा 22 प्रकारको कोदो खेती परीक्षण सुरु भएको हो। खाद्य तथा कृषि संगठनको आर्थिक सहयोग नेपाल कृषि अनुसन्धान परिषदको राष्ट्रिय अनुवंशिक स्रोत केन्द्र जिन बैंकबाट सञ्चालित रैथाने कृषि परियोजना अन्तर्गत रैथाने बाली संरक्षण तथा प्रवर्धनका लागि ओडाको पराजुली बेसी मगर गाउँमा 22 प्रकारको र आमडाँडामा 25 जातको कोदो रोपिएको ओडाका वडा अध्यक्ष ओमवीर गुरुङले बताउनु भएको खबर आजको कारोबार दैनिकले लेखेको छ।
दुई आर्थिक वर्ष यता लोकसेवा आयोगको फारम भर्ने युवाको संख्या घट्दै गएको पाइएको छ। यसबाट सरकारी जागिरमा युवाको आकर्षण क्रमशः घट्दै गएको अनुमान गर्न सकिन्छ। तर त्यही अनुपातमा वैदेशिक रोजगारी अर्थात् EPS प्रणालीबाट दक्षिण कोरिया जान चाहनेको युवाको संख्या भने बढ्दो छ। आर्थिक वर्ष 79-80को तुलनामा 80-81मा लोकसेवा आयोगको परीक्षामा फारम भर्ने युवाको संख्या झण्डै 10,000ले घटेको हो। आर्थिक वर्ष 80-81को तुलनामा 81-82मा पनि आयोगको परीक्षामा फारम भर्ने युवाको संख्या त्यति नै संख्याले घटेको पाइएको छ। लोकसेवामा फारम भर्नेको संख्या घट्दो शीर्षकको खबर नागरिक दैनिकले छापेको छ।
नेपालको दोस्रो नानो उपग्रह स्याटेलाइट मुनालको छिट्टै प्रक्षेपण हुने भएको छ। यो उपग्रहलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट अन्तरिक्ष प्रतिष्ठान नेपाल नामको संस्था र काठमाडौँ विश्वविद्यालय हायर स्कुल लगायत अन्य सरकारी तथा गैर सरकारी संस्थाको सहयोग रहेको छ। उपग्रह यसअघि नै निर्माण सकिएको भए पनि प्राविधिक समस्याका कारण प्रक्षेपणमा ढिलाइ भएको हो। विज्ञान तथा प्रविधि क्षेत्रको अध्ययनमा क्रियाशील भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरो अन्तर्गतको न्यू स्पेस इन्डिया लिमिटेडको प्राविधिक सहयोगमा उपग्रह प्रक्षेपण गर्न लागि हो। न्यानो भू उपग्रह मुनाल प्रक्षेपण छिट्टै। आजको गोर्खापत्रमा खबर छ।
काया कैरनमा अब पालो उखानको।
तीजका कुरा गरे नि खाए जस्तै हुन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
आज हरितालिका तीज मनाइँदै शिव मन्दिरमा बिहानैदेखि भिड, मौलिक तीजका गीत पनि फेरिँदै विकृतिलाई हटाउँदै मौलिकताको जगेर्ना गर्नुपर्नेमा जोड।
पूर्वाधार बिनै फेरि इम्बोस्ट नम्बर प्लेट जडान गर्न थालिएको भन्दै आलोचना, सार्वजनिक यातायात व्यवसायी महासंघबाट पनि विरोध।
उखु उत्पादक किसान काठमाडौँ केन्द्रित आन्दोलनमा, दुग्ध किसान पनि आन्दोलनको तयारीमा। यस वर्ष धानको रोपाइँ 70,000 हेक्टर घट्यो।
युक्रेनलाई यस वर्ष 8 अर्ब 40 करोड डलर सहयोग गर्ने नर्वेको प्रस्ताव, अहिलेको अवस्थामा युक्रेनप्रति आर्थिक र सैन्य समर्थन आवश्यक रहेको भनाई।
र एएफसी महिला च्याम्पियन्स लिग छनौटमा एपीएफ उज्बेकिस्तानको नासाबसँग पराजित। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलले न्यू क्यासललाई हरायो।
र अन्त्यमा आजको कार्टुन, फेसबुकमा भेटिएको पुरानो कार्टुन लिएका छौँ। यहाँ तीज लागेकी श्रीमतीलाई लिएर एकजना मान्छे मोटरसाइकलमा कतै जाँदैछन्। श्रीमतीले शिरदेखि पाउसम्म झरीझट्ट गहना लगाएकी छिन्। त्यही बेला प्रहरीले दुवैजनालाई रोकेको छ अनि श्रीमान भन्दैछन्, कहाँ सुन तस्करी गर्नु हजुर, बुढीलाई तीजको दर खाने प्रोग्रामबाट घर लाँदैछु। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। उमालेको या शुद्धिकरण गरेको पानी मात्रै पिउने गरौँ। नमस्कार।